भोले बाबा के प्यारे, हाम्रा मुलुकवासीहरू व्यर्थका कुरामा दिमागी खुजली खाजमा दौडिरहेका छन्। दिमागी खुजली खाज बनाएर दौडिरहेका छन्। यिनीहरू नै फेरि दिनानुदिन गनाएर सडिरहेका छन्, निराल भएर पडिरहेका छन्। अन्तर्राष्ट्रिय फोर्सलाई भित्राइसकेपछि पोलिटिकल कोर्स कता जान्छ भनेर दिमाग खुजमुजाइराखेका छन्। यी आफै घोर उल्लुके पट्टे बनिरहेको छ। घोर लाचारीमा पुगिसकेपछि यिनलाई व्यर्थको बुजुर्ग पल्टिन खोजिरहेका छन्। परमात्माको राज्यमा यिनलाई बुजुर्ग पल्टिनु परेको छ। आफ्नो पर्सेप्सनको स्केल पत्तो छैन, विजडमको स्केल पत्तो छैन, इन्टेलिजेन्सको स्केल पत्तो छैन, आफ्नो मूल्य मर्मको स्केल पत्तो छैन, सद्ज्ञानको स्केल पत्तो छैन, बुजुर्ग चाहिँ पल्टिनु। हरामी बुद्धि भएपछि यिनले आराम पाउँदैन। आराम पाउने जनता हरामी भइरहेको छ। सबै नै चोरको बाउ चण्डाल भइसकेपछि राष्ट्रियता र मातृत्वको मुद्दा उठाइरहेका छन्। अब यिनको यो मती के हो? यसलाई के भन्न चाहनुहुन्छ? यहाँ सबका मिलीभगत छ। यो मुलुक कण्टकाकीर्ण हुँदै गइरहेको छ। यस्तो अवस्थामा देश, दुनियाँ, धर्म, समाज र जनजीवन जराजीर्ण हुँदै जाने त भइगयो नि, भएन? कति गोजे हुन सके यिनलाई ओज तेज प्रताप नचाहिने, जिउँदै मरेका प्राणी साबित भइरहेको। इन्डियन प्लेटमा टिबेटन प्लेटमा इन्डियन प्लेट ठोकिन आएपछि नेपाल अक्करमा परेर चक्करमा नै रुमलिरहेको अवस्थामा अहिले एङ्ग्लो प्लेट ठोकिन आएपछि यिनका दिमाग त सोह्रै आना स्लेट जस्तै हुने भयो नि त। लेख्यो मेट्यो, लेख्यो मेट्यो, लेख्यो मेट्यो, अहिलेसम्म नेपालीहरूले के भेट्यो त? व्यर्थका प्राणी साबित भइरहेको। दुई ढुङ्गा बीचको तरुलको इतिहास भत्किएर अब तीन ढुङ्गा बीचको तरुल नै साबित हुँदै नै भइराखेको। झन् झन् भामरी थपिराखेको छ, विकटता थपिराखेको छ। अब यी भुच्चुकहरूलाई घुच्चुकमा हान्दै गिर खेल्ने नै भयो त सरासरी परचक्रीले। यिनकै ठाउँमा परचक्री पस्यो त, उसले घुँडा धस्यो त। वीर साहसी योद्धा र पौरखी पुर्खाहरूका सहोदर सन्ततिहरू लाची, पामर, नपुंसक र घोर गद्दारी नै साबित हुँदै गइरहेका छन्। मुलुकलाई घोर द्वन्द्वमा फसाएर, जग हँसाएर, असफल राष्ट्र नै तय गरेर बाह्य सेना भित्र्याउने कालो करतुत अपनाउन यो घोर षड्यन्त्र रचिरहेका छन्। यिनका मुलुकमा परचक्रीको मनोबल, आत्मबल, भौतिक बल सबै बढिराखेको छ। उसका कदम बढिराखेका छ, षड्यन्त्रका कदम। यी भद्रो हेरेर बस्न बाध्य भइरहेका। अब यिनले साध्य गर्छ। आफ्ना एजेन्टलाई प्रेजेन्टमा शपथ खुवाएर सत्तामा पुर्याउन पाएपछि त उसको भौतिक बल पनि बढ्ने भइगयो।
सुरक्षा सङ्गठनहरूको उच्च पदमा विदेशीलाई बैठाएर सबैलाई ऐठ्याउन बुद्धि गरिरहेका छन्। हिंसामाथि हिंसा थपेर, विध्वंसमाथि विध्वंस मचाएर, दङ्गा फसाद बढाएर आफ्ना शक्ति बढाउँदै कालो चेष्टा परचक्रीले गर्दै आइरहेका छन्, गर्दै जानेछ। उसले छोड्दैन। यी सबै गद्दारी हुन् र नपुंसक हुन् भन्ने कुरा उसले भेद थाहा पाइसक्यो। अब छेद उल्छ। आफ्नो मुलुकमा, आफ्नो भावनाको क्षेत्रमा परचक्री आएर जे गर्दा पनि भद्रो हेरेर बस्ने गोजे बुद्धि यिनले रोजिरहेका छन्। यिनलाई ओज तेज प्रताप चाहिँदैन। यिनका लाचारीले घोर बर्बादीतिरै जान खोजिरहेका छन्। यिनका लाचारीपना देख्दा घोर बर्बादीतिरै धसिने देखिरहेको छ, बर्बादीमै भासिने देखिरहेको छ। हे दैव शिव, अरे उसरठमा आफ्नै मुलुकमा यो कस्तो कस्तो घोर दुर्दशा र अनर्थ मात्र देख्दै जानु पर्यो अहिले। अतिमा बगेर खती गर्दै जाने प्रवृत्ति नै लिइरहेका छन् जहिले, अस्ति पनि, हिजो पनि, आज पनि। आफ्नो मुलुक एक धर्म सहिष्णु जनतन्त्रात्मक हिन्दू अधिराज्य हो भनेर अडिग हुन्छन् यी अब कहिले? यी मती खुस्केकाहरू अडिग होला? यी त दिनानुदिन सडिरहेका छन्। यी भित्रैबाट मरिसकेकाहरूलाई त नजिकै छ ठेला, सामनेमै पाउनेछन् यिनले दैले। जय हो उल्लु भैया। परम प्रिय मित्रहरू, यो घोर सङ्कटका घडी आफ्नो सद्बुद्धि खुलाउनुहोस्, आफ्नो मुलुकको हित, उन्नति, प्रगति र समुन्नतितर्फ दत्तचित्त भएर लाग्नुहोस्, नत्र खैरियत छैन। मुलुक भए परिचय हुन्छ, मुलुक भए अनुकूलता हुन्छ, मुलुक भए भावनाको पोषण हुन्छ, मुलुक भए कलिलो भावनाको संरक्षण हुन्छ, मुलुक भए सद्ज्ञानको अभ्यास हुन्छ। मुलुक नभए बडो फुइयाँ। भुइयाँ मचाएर तिम्रा कल्याण हुन्छ? कति कुइया बुद्धि राखेको। जहिले पनि बर्बादी, जहिले पनि विभत्स, जहिले पनि विध्वंस, जहिले पनि कालो षड्यन्त्र यिनका ठाउँमा। यी गतिलो छन्। फितलो जिन्दगीले के ल्याउँछौ, के गर्छौ? बडो फुइयाँ। भुइयाँ मचाएर तिम्रो कल्याण हुन्छ? थुइया जिन्दगी हुन्छ। कुइया बुद्धि लिएर हिँड्छौ। सबैमा समयमै सद्बुद्धि आओस्, सबैको कल्याण होस्, मङ्गल होस्, शुभ होस्। मङ्गलम भवतु। हरि ओम तत्सत्।